दर्शकबिन, एउटा भनाइ छ, खोर्सानी रोपेर सुन फल्दैन भन्ने। आज ठिक त्यस्तै भएको छ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि। इतिहास दोहोरियो तर ठिक उल्टो। 6 वर्ष अगाडि नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानलाई 3-0 ले पराजित गरेको थियो, तर ठिक उल्टो आज इरानले नेपाललाई 3-0 ले पराजित गरेको छ। अब पनि यो कुरा कहिले बुझ्ने एन्फाले, जुन चाहिँ प्रो लाइसेन्स कोचलाई बाहिर निकालेर अहिले नेपालको कोचलाई राख्छन् र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिले नेपालको प्रशिक्षकले कोच गरिरहेको हुन्छ। अनि यस्तो अवस्थामा नेपाली राष्ट्रिय महिला फुटबल टिम कमजोर नभएर के चाहिँ हुन्छ, अब तपाईँहरू आफै सोच्नुहोस्। दर्शकबिन, आजको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिम इरानसँग 3-0 ले पराजित भएको छ। यो भनिरहँदा मलाई भिडियो बनाउनु पनि मन लागेको छैन, तर पनि रेगुलर भिडियो बनाएको कारणले गर्दा चाहिँ आज भिडियो बनाउँदैछु। दर्शकबिन, अब आजको पुरा जानकारीतिर लागौँ। नेपाल त्रिकोणात्मक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा आज इरानसँग 3-0 ले पराजित भएको छ। भारतको शिलङमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको दोस्रो हाफको सुरुवातमै नेपालले सम्हालिन सकेन। 8 मिनटभित्र नेपालले 3 गोलको सामना गरेको थियो। 49औं मिनटमा सारा दिरलले लामो पासलाई नियन्त्रणमा लिएर विमला विकलाई बिट गर्दै इरानको लागि गोलको खाता खोलिन्। विमलालाई बिट गरेपछि साराले दोस्रो बारमा फिनिसिङ गर्दा गोलकिपर फास्ट बारमा थिइन्। 52 मिनटमा फ्रीकिकमा कप्तान जहारा खानबारीले गोल गर्दै अन्तर दोब्बर पारिन्। 57 मिनटमा टाढैबाट शबनम विशेषले गोल गरेपछि इरान 3-0 ले खेल जितेको छ। पछिल्लो 2 गोलमा एन्जिलाले विफल पार्न प्रयास सफल भएन। त्यसपछि एन्जिलाको सट्टा अञ्जना राणा मगरले पोस्ट सम्हालेकी थिइन्। प्रीति राई, कप्तान सावित्रा भण्डारी साम्बा र रश्मि कुमारी घिसिङको गोल फर्काउन गरेको प्रयास सफल भएन। पहिलो हाफमा रेखा पौडेल र साम्बाले समान 1-1 मौका गुमाउँदा नेपालले अग्रता लिन सकेन। रेखाले 30औं मिनटमा गरेको प्रहार बाहिरियो भने पहिलो हाफको अन्त्यतिर साम्बाको प्रहारले पोस्टको दिशा लिन सकेन। 13औं मिनटमा इरानको खेलाडीले प्रहार गोलकिपर एन्जिला तुम्बा सुब्बाले रोके। प्रतियोगिताको पहिलो खेलमा इरानले भारतलाई 2-0 ले हराएको थियो। इरानले लगातार 2 जितका साथ त्रिकोणात्मक सिरिज जितेको छ। नेपाल र इरान 7 वर्ष अगाडि एकअर्काको सामना गरेका छन्। त्यसबेला भारतमै भएको हिरो गोल्ड कपमा नेपालले इरानलाई 3-0 ले हराएको थियो। साम्बाको 2 र अनिताको 1 गोलमा नेपाल विजयी भएको थियो भने प्रतियोगितामा नेपालले दोस्रो खेलमा मंगलबार भारतसँग खेल्नेछ। यी खेल दुवै फिफा विन्डोको खेल हुन्। यो प्रतियोगितापछि कार्तिक 13 गते नेपाल भारतबीच अर्को मैत्रीपूर्ण खेल हुनेछ। अर्को खेल मार्फत हिरा कुमारी भुजेल र दिपा साईले अन्तर्राष्ट्रिय फुटबल पुनरागमन गरेका छन्। हिरा पहिलोपल्ट रोजाइमा खेले। दोस्रो हाफमा हिराको ठाउँमा दिपा मैदान प्रवेश गरिन्। हिरा र दिपा दुवै साफ च्याम्पियनसिपमा चोटग्रस्त भएपछि मैदान बाहिर थिए। दर्शकबिन, यसरी हेर्दाखेरि चाहिँ नेपाली महिला फुटबल टिम पछिल्लो समयमा धेरै नै पछि परेको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। एएफसी क्वालिफायर्समा एकदमै उत्कृष्ट प्रदर्शन देखाएको नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले कसरी यो अवस्थामा पुग्यो भन्ने कुरा तपाईँ हामीलाई जानकारी छ र यो कुरा एन्फालाई पनि थाहा छ। किनभने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिले के को आवश्यकता छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। एउटा जब विदेशी कोच भित्रिन्छन् तर पनि प्रो लाइसेन्स प्राप्त कोचलाई चाहिँ अनेक राजनीति गरेर बाहिर बनाउन सफल बनाइन्छ भने अहिले आएर चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम पछि परेको छ। यस्तो अवस्थामा हामीले के सोच्ने भन्ने कुरा सोच्नुपर्ने एकदमै जरुरी देखिन्छ र यसको विषयमा तपाईँहरूलाई के लाग्छ, जस्तो जस्तै लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।